ल है, बाटो चाहिँ यस्तो छ है, यस्तो दामी बाटो छ, खतरा दामी बाटो छ यार। फोटो खिचौँ होला हौ यहाँ यार।
भ्यू राम्रो छ माथि।
मैले दुईचोटि गएको थिएँ, फेरि पनि जानु मन लाग्यो।
ल यस्तो छ है, यो चाहिँ परदेखिको समुद्र हो, यो समुद्र बादल घुमेको समुद्र यस्तो छ। ल welcome to my vlog. आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। यहाँ हाइकिङको लागि चाहिँ फ्रुट्सहरू खाइमन हुँदैछ।
खानु हुँदै रहेछ। यही त हो, यत्रै त हो नि।
यो कस्तो महँगो यार।
महँगो छ यहाँ। फ्रेस भएर होला।
किनमेल हुँदैछ है हाम्रो। ल अब हाम्रो हाइकिङ यात्रा सुरु भयो, सबैको प्याकिङ भइसक्यो।
बस लानुपर्छ।
पर्स बोकिराखौँ न।
ल है,
भैया फेरि भरे अर्कोलाई हानिदिन्छ फेरि यार सबै।
ल अब लाग्यो है। ल हाम्रो आजको कता हो? ल यहाँ छ है म्याप चाहिँ, हाम्रो यता हो। ल लाग्यो।
गरिदिन्छ अर्काको गाडीमा चढ्ने।
ल अब हाम्रो चाहिँ यहाँदेखि रहेछ है। ल अब
फोटो खिचेन, फोटो खिचेको कहाँ गएको तिमी? फोटोसुट भएको छैन।
हामी अब लाग्यो।
बुढी त नदेखा मलाई।
के भन्नु?
दाइले चाहिँ फोटो खिचिदिनु हुँदैछ।
केरा खानु पर्छ क्या गर्नु।
त्यसो हुन्छ नि।
ए है,
अरे घर आएछ त यार।
ओ घर पनि छ यहाँ।
आमा,
भाइ
तर यस्तो त हुँदैन होला, अलिक राम्रो भए राम्रो हुँदैन नि व्यस्त।
होइन, हाइकमा त त्यस्तै हुँदैछ बाटो, त्यसो ननै हुँदैछ प्रायः।
अँ बाटो चाहिँ यस्तो छ है। त्यो यात्रा हो, रमाइलो गर्नुपर्छ यात्रामा। ढुङ्गा ढुङ्गा चढ्नु नि त बिस्तारै त चिप्लिन्छ। ल बाटो चाहिँ दामी छ
मरेर जित्यो अर्जेन्टिनाले।
हो है। अनि बाटो त यहाँ कति दुइटा छ हौ, यता बन्द छ।
खान्छ त है मा।
ल अब चाहिँ 15 मिनट बाँकी छ है, यहाँदेखि 15 मिनट।
ए हो, आज बात आइसक्यो भने
ओ अब 15 मिनट बाँकी छ।
11 15 महिने।
ल यहाँ बिचबिचमा चाहिँ घरहरू पनि रहेछ है। रेस्क्यु पोइन्टहरू यहाँ चाहिँ रेस्क्यु गर्ने ठाउँ रहेछ। ल हाम्रो आधी ग्रुप चाहिँ माथि पुगिसक्यो। हाम्रो यमन दाई चाहिँ तल हुनुहुन्छ। दाई के गाह्रो भइसक्यो अहिले नि? ठिकै छ, गाह्रो।
कसरी हुन्छ नि गोल भएर राखिदिन्छ जहिले फेरि यस्तो यार।
बाटोहरू चाहिँ यस्तो छ है।
त्यहाँनिर एउटा अझै कति 1 घन्टा कति मिनट लेखेको थियो नि,
चारजना चाहिँ अगाडि छ,
त्यहाँ पुगेपछि त्यो टाइम हेरेर झन् अर्को भाइ पनि होपलेस भयो क्या।
हामी चारजना छौँ ब्याक। ल एकछिन रेस्ट छ अब फेरि 15 मिनट है पुग्नुलाई 15 मिनट छ। ल
दिएको र मेरो
खला भएर बाना थियो होला
भगवान् अहिले नै दाइ।
त्यो भन्छ नि यार, म त्यही नगर्नु गाह्रो।
त्यहाँनिर यो राम्रो ठाउँ माथि।
मैले दुईचोटि गएको थिएँ, फेरि पनि जानु मन लाग्यो।
ल
हो, पानी परेको थियो के अरे है लिम्बू?
हँ?
हामी जाँदा पानी परेको थियो
पानी परेको थियो, पानी भन्दा नि त्यो बादलको ऊ हो क्या।
माथिमा त
यहाँभन्दा यहाँनिर
बिहानसम्मै बस्छ। लास्टमा माथि पुग्दा झोला सोला सब फ्याँकेर।
ल अब चाहिँ हामी भर्खर पोइन्ट नम्बर 2 मा आउँदैछु। अघि 1मा थियौँ, अहिले 2मा।
ल है, बाटो चाहिँ यस्तो छ है, यस्तो दामी बाटो छ, खतरा दामी बाटो छ यार। फोटो खिचौँ होला हौ यहाँ यार, यहाँ चाहिँ दामी आउँछ।
यता फर्किनु त
अँ यता यहाँ दामी आउँछ फोटो। खतरा छ यार बाटो।
केमा आयो के छ?
दुईजना चाहिँ फर्किँदैछ।
मादा मादा हामी धेरै माथि पुगिसक्थ्यौँ नि यहाँबाट यमन नभए।
हो ए अँ हो।
चढ्दा चढ्दै भएको छ
हो र टोक्नै भ्याएन तर चिलाइरहेको त यहाँ र अलिअलि टोकेसला।
ल अब 15 मिनट है,
यहाँ केटाहरूको है हातमा के होला, त्यहाँ बसिरहेको हातबाट यहाँ गएको होला।
15 मिनट मात्र हो,
होइन, मेरो नि अचानक हातमा प्यात्त माथिदेखि झऱ्यो क्या।
15 मिनट,
होला मेरो होइन, भेट्न त यहाँ माथि घाँटीमा यसो समाउँदाखेरि भेटेको हो, तर टोकै टोक्यो अब खाओस् अलि रगत दिन पनि भइरहेको छ।
15 मिनट छ है अब हाम्रो।
जान्छ दाइहरूले ब्लड गर्दा दाइले निचे पनि गर्नुहुन्छ, दिन मन लाग्छ के गर्नु होइन मन दाइ?
15 मिनट छ, 15 मिनट।
ब्लडको लागि दिन मन लाग्छ, निचे भी दुई गर्नुहुन्छ।
ल लेभल लेभल हो यो, यसको पोइन्ट चाहिँ 5 अरे, यो लेभल 5मा आइसक्यौँ।
लेभल कुन पोइन्टमा छ भनेर अहिले हुन्छ नि कहाँ छ कहाँ छ भन्ने हुन्छ नि त अनि
अब 5 भनेपछि अब कति छ हौ? ल हामी चाहिँ टाइम सोध्दैछौँ। अब चाहिँ यस्तो डाँडाहरू देखिन थाल्यो है, अब चाहिँ धेरै हाइटमा आइसक्यौँ।
तिम्रो हिँड्न सक्दिनँ त।
तर मैले अहिले यो हेर्न सकेको सोधेको थिएँ, लास्टै हिँड्ने मान्छे रहेछ। मैले यत्तिकै हेर्छ भनेर सोधेको थिएँ।
ए
अन्त 2 घन्टा।
म हिँडेपछि आखिर आएको मान्छे छु भने।
ल है अब चाहिँ दामी आउँदैछ है बाटोहरू, बाटोहरू अब चाहिँ राम्रो आउँदैछ।
युकुरी युकुरी हिँड्ने बाटो आयो, चिप्लो चिप्लो।
अहिले चाहिँ बाटो खतरा,
लट्ठीको लट्ठीको चुच्चोहरू यही घाँटी
अब चाहिँ बाटो दामी आयो। ल अब चाहिँ दामी आउँदैछ बाटोहरू, यस्तो छ है बाटो। ल सिधै उहाँ आउँदैछ हाम्रो ग्रुप, हामी एउटा ग्रुप 4जना, उता 4जना। ल बाटो चाहिँ हो त्यो माथिदेखि अझै उता जानुपर्ने हामी। ल जिन्दगी एउटा यात्रा हो, यो यात्रामा रमाइलो गर्नुपर्छ। ल उहाँ तल आउँदैछ हामी। ल जिन्दगी एउटा यात्रा हो, यो यात्रामा रमाइलो गर्नुपर्छ। योभन्दा यो डेन्जर अलिक।
ओके।
होइन सक्छ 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 यो त, यो सक्नु भयो भने सकिहाल्छ। ल यस्तो छ है ठाउँ चाहिँ, यस्तो छ, डेन्जर छ है बाटो। ओ my God, view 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 यस्तो छ है भ्यू चाहिँ यहाँको भ्यू चाहिँ दामी देखियो यार। ल है आयो है आयो, अझै माथि छ, यस्तो दामी भ्यू छ यार। ल भ्यू यस्तो दामी छ, हामी पुग्नुपर्ने यो माथि हो। ए ल भ्यू है, भ्यू यस्तो छ। ल ल अब 15 मिनट,
अब 15 मिनट,
15 मिनट, अब 15 मिनट छ है हाम्रो। ल ऊ माथि देखेको, ऊ त्यहाँदेखि उता छ।
15 15 मिनट त कति, 10 15 15 15 15 चौको 60, 15 छक्का
ल यस्तो छ है भ्यू चाहिँ, ऊ माथि टप, हामी जानुपर्ने यता हो माथि।
12वटा,
ल दामी मजा आउँदैछ, चिसो हावा आउँदैछ।
12वटा 15 प्लस। कस्तो बवाल छ क्या यस्तो यसरी हिँड्दा।
ल यस्तो छ है भ्यू चाहिँ, यस्तो दामी छ यार भ्यू। ल यो चाहिँ नागोया छेउको है हाइकिङ।
खै म एउटा खिचिदिन्छु।
यहाँदेखि दामी आउँछ।
यहाँदेखि उता बसेर चाहिँ यस्तो ढुङ्गै ढुङ्गा देख्छु। दाइ भरे फर्किँदा त
यो होइन नि त भएन।
यस्तै होला।
अनि कहाँ हुन्छ नि? हेमन्त दाइ के खाने?
हामी त उ तल खोल्सादेखि आएको थियौँ।
हो
खाने?
घर देखिरहेको त्यहाँदेखि।
सामदेखि
स्याउ चाहिँ खानुपर्ने। एउटा स्याउ
खासी हिँड्ने मात्रै होइन, तपाईँलाई भोक लाग्यो भने रिसाइदिन चाहिँ
अब 15 मिनट, 15 मिनट। ल यस्तो छ है, यस्तो छ 15 मिनट।
हेमन्त दाइ
ल यो चाहिँ टपमा यस्तो देख्यो समुद्र जस्तो खतरा।
स्टार्टिङ पोइन्ट हो ढुङ्गाबाट।
ल यो देखेको चाहिँ समुद्र हो, यो डाँडादेखि तलतिर देखिराख्नु भएको चाहिँ समुद्र हो। यो यहाँदेखि वहीँसम्म यो पानी पानी हो, यो डाँडाले देखिरहेको छ, यो पानी हो, यो चाहिँ पानी हो, बादल मुनि पानी देखिरहेको छ। समुद्र यस्तो दामी। माथितिर चाहिँ यस्तो छ है, अझै माथि छ, ढुङ्गै ढुङ्गा छ यार। यस्तो छ, यस्तो छ। हो यस्तो छ है। यो चाहिँ परदेखिको समुद्र हो, यो समुद्र बादल मुनि समुद्र। यो चाहिँ 7 नम्बरमा आयौँ हामी, लेभल 7। यो चाहिँ यस्तो छ, यस्तो छ है ठाउँ चाहिँ। माथि हाम्रो ग्रुप जाँदैछ। देउरालीमा बतास चल्यो भन्ने मौसम रहेछ है, देउरालीमा बतास चल्यो। दामी। देउरालीमा बतास चल्यो। यता होला मेन पुल जस्तो। मजा आउँदैछ है यात्रा, मजा आउँदैछ।
मिनट, 15 मिनट। चाहिँ दामी भइरहेछ। आउँदैछ। चाहिँ एकदम दामी भइरहेछ। ओइ, यो चाहिँ यात्रा हो, यो यात्रामा रमाउनु पर्छ। आयो आयो, 15 मिनट, 15 मिनट। यस्तो छ है, आम्मा, दामी छ। 15 minute, 15 minute, 15 minute. 15 minute त हो। यस्तो छ। ल, यो चाहिँ जापानको गोसाइकुण्डमा छौँ अब हामी। गोसाइकुण्डमा है, हामी जापानको गोसाइकुण्डमा छौँ। हाम्रो टोलीहरू आउँदैछ। यता चाहिँ यस्तो यस्तो छ हो। ओ ल, यताको भ्यू चाहिँ यस्तो छ। ए, तलको भ्यू।
दामी छ यार।
ओ दामी यार, दामी फिल आउँदैछ वेदर।
त्यो है कस्तो
अँ अरे,
तर त्यो बादलहरू आउँछ यतै।
यो चाहिँ समुद्र हो। यस्तो टाढोमा आइरहेछौँ हामी। तलको भ्यू चाहिँ यस्तो छ। अनि हाम्रो ग्रुपहरू आउँदैछ यता। अनि भ्यू चाहिँ यस्तो छ। यता हामी चाहिँ सर आउँदैछ। म अझै पुग्दैछु। यस्तो छ ठाउँ, यता यस्तो छ। म चाहिँ हान्दैछु रनिङ। यस्तो ठाउँ छ है। म चाहिँ पुग्दैछु। रनिङ गर्ने ठाउँ यस्तो छ। यस्तो बाटो छ। हान्दैछु म चाहिँ रनिङ। आउँदैछ पुग्दै। ठाउँ चाहिँ यस्तो छ।
त्यो पानी
ल, अब चाहिँ हाम्रो यहाँ खानपिनको लागि हुँदैछ। यहाँ यता एउटा चुल्हा, एउटा उता पनि छ, उहाँ छ मसँग।
पानीको कस्तो छ? पानी
बोतल छ त,
ल, हाम्रो चाहिँ यता हुँदैछ। यता पनि चुल्हा। कस्तो छिटो तातिएको है।
छिटो तातिन्छ।
ह्याङ गरेको क्या।
हामीलाई अलिक पानी नखाइकन,
अब कताबाट आएको?
हामीलाई अलिक पानी नखाइकन उयो गरेर खानु पर्दो रहेछ के अरे, बच्चा मात्रै पानी हाल्ने
पानी यति नै हाम्रो।
छ होला अलि है।
पानी हालेर मैले पुरै
भरेको पानी त
पानी
झन् ठुलो पर्छ।
पानी।
हामी चाहिँ हाम्रो गन्तव्य आइसक्यौँ। यही हो मेन गन्तव्य हाम्रो, यही हो। यता सबैजना रेस्ट गर्दैछ। यमन दाइ उमा हुनुहुन्छ, यता फोटो खिच्ने हुँदैछ। यता
जाडो छ।
पानी परिरहेछ यहाँ। दाइको पुरा रेस्ट हुँदैछ यहाँ।
म त बोल्नै सक्दिनँ। म अब यो गाडेर यहाँ टक्क राखिदिन्छु। अब मेरो यो चाहिँ यहाँ आएको, यो चाहिँ यो एउटा हुन्छ नि, एउटा मेमोरी स्वरूप।
कस्तो लाग्यो दाइ यो ठाउँ?
फेरि अर्को पल्ट आउँदाखेरि तपाईँले यही खोज्ने।
ठाउँ बबाल, तर म जस्तो अलिकति कम हिँड्नु सक्ने मान्छेलाई चाहिँ आएपछि चाहिँ बबाल लाग्छ, आउँदाखेरि चाहिँ बोरिङ लाग्छ है।
त्यो त पोइन्ट हुनु चाहिँ क्या आउने।